भलिबल उत्सवको अवसरमा धनकुटामा 5 किलोमिटर दौड प्रतियोगिता आयोजना सम्पन्न भएको छ।
जिल्ला भलिबल संघ तथा क्यूआर टोलीको आयोजनामा बिहिबार खुल्ला महिला र भेटरान गरी 3 विधामा दौड गराइएको हो। प्रतियोगितामा खुल्लातर्फ 5000 मिटर दौडमा ओसन राई प्रथम, कुलमान राई दोस्रो र साजन पुलामी मगर तेस्रो हुनुभयो। उहाँहरूले क्रमशः 10,000, 7,500 र 5,000 रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र हात पार्नुभयो। यस्तै महिलातर्फ महिला पुष्पा शेर्मा लिम्बू प्रथम, दीक्षा राई दोस्रो र 12 मिनेट 32 सेकेन्ड 15 मिनी सेकेन्डमा दूरी पार गर्दै कल्पना राई तेस्रो हुनुभयो। उहाँहरूले क्रमशः 7,000, 5,000 र 3,000 रुपैयाँ सहित मेडल र प्रमाणपत्र हात पार्नुभयो। यता भेटरान्स तर्फको 5000 मिटर दौडमा विजय कुमार राई प्रथम, मंगल तामाङ दोस्रो र कुमार पाहिम लिम्बू तेस्रो हुनुभयो। उहाँहरूले क्रमशः 5,000, 3,000 र 2,000 रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र हात पार्नुभयो। यस्तै प्रतियोगितामा सहभागी भएका 7 वर्षीय आरम्भ ढकाल सहित 8 जना बालबालिकाले प्रोत्साहन स्वरूप जनही नगद 1,000 रुपैयाँ तथा 61 वर्षीय रामप्रसाद उरालले नगद 1,500 रुपैयाँ हात पार्नुभयो। भलिबललाई हरेक विधासँग जोड्ने उद्देश्यका साथ दौड प्रतियोगिता आयोजना गरिएको जिल्ला भलिबल संघ धनकुटाका अध्यक्ष गौरव कार्कीले जानकारी दिनुभयो। धनकुटाको तल्लो टुडीखेलबाट सुरु भएको प्रतियोगिता तल्लो कोप्चे, बिहिबारे हटिया, मिथिला कोप्चे, भीमनारायण चोक, भीमसेन थान, परिचय मोड, मदन चोक, मगर टोल, डाँडा गाउँ, त्रिवेणी चोक, हुलाक टोल, कोशी ग्यास हुँदै पुनः टुडीखेल आएर समापन भएको थियो।